प्रस्तुत छ २०८१ साल आश्विन महिनाको २३ गते बुधबार तदनुसार ९ अक्टोबर सन् २०२४ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज बुधबारको दिन बुध ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ ब्रां ब्रीं ब्रौं सः बुधाय नमः। ॐ सङ्कटा भगवत्यै नमः। प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज आश्विन २३ गते तदनुसार ९ अक्टोबर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन शुक्ल षष्ठी र सप्तमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा धनुराशिका वा मूल नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई सुवास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८१ साल आश्विन महिनाको २३ गते बुधबार, तदनुसार ईस्वीसम्म २०२४ अक्टोबर महिनाको ९ तारिक, साके १९४६, नेपाल सम्मत ११४४, कालयुक्त नामक संवत्सर, सूर्य दक्षिणायन र शरद् ऋतु। आज बिल्व नियन्त्रण, सरस्वतीको आह्वान र विश्व हुलाक दिवस। आजको मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। चन्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौलाथ्व षष्ठी तिथि बिहान ७:३३ सम्म, त्यसपछि सप्तमी तिथि। मूल नक्षत्र मध्यरात्रिपछि १:४५ सम्म, त्यसपछि पूर्वाषाढा नक्षत्र। चन्द्रमा धनुराशिमा अहोरात्र व्याप्त रहनेछ। शोभन योग भोलि बिहान ३:४० सम्म, त्यसपछि अतिगण्ड योग। सुरुमा तैतिलकरण बिहान ७:३३ सम्म, त्यसपछि गरकरण बेलुका ७:३४ सम्म, अन्तिममा बणिजकरण। आनन्द आदि योगमा ध्वज, चन्द्रवर्ण पहेँलो, चन्द्र दिशा पूर्व, योगिनी दिशा पश्चिम बिहान ७:३३ सम्म, त्यसपछि वायव्य। बार्सुल उत्तर, बाण पञ्चकमध्ये नृप वा राजबाण बेलुका ८:३८ सम्म। काल राहु चक्रमा कालको दिशा नैऋत्य र पासको दिशा ईशान। आज सूर्योदय बिहान ६:०१ अनि सूर्यास्त साँझ ५:३९। त्यस्तै चन्द्रोदय दिउँसो १०:३७ अनि चन्द्रास्त बेलुका १०:१४। आज घाम झुल्कनु अघि १:०७ भन्दा पहिले जन्मिएका बालबालिकाको वृश्चिक राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको धनु राशि हुनेछ। मध्यरात्रिपछि १:४५ सम्म मूल नक्षत्रको समयावधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको २७ दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने शास्त्रीय विधान रहेको देखिन्छ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 11:50 देखि 1:17 सम्म, यमघण्ट बिहान 7:28 देखि 8:56 सम्म, गुलिककाल बिहान 10:23 देखि 11:50 सम्म अनि काल बारबेला बिहान 8:56 देखि 10:23 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि लाभ बार बेलाको समय बिहान 6:01 देखि 7:28 सम्म अनि साँझ 4:12 देखि 7:12 सम्म। आज बुधबार भएकाले अभिजित मुहूर्त शुभ समय मानिँदैन। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा पूर्व र दक्षिण दिशाको तथा बिहान 7:33 पछि आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि फुलपाती, नवपत्रिका प्रवेश, नवरात्र अन्तर्गत श्रीकाल रात्रि भगवतीको आराधना र विश्व मानसिक स्वास्थ्य दिवस। भोलिको मुहूर्त रहेको छ शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा धनु राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा धनु राशिमा चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा कुम्भ राशिमा शनिश्चर, चतुर्थ भावमा मीन राशिमा राहु, छैटौँ भावमा वृष राशिमा बृहस्पति, सातौँ भावमा मिथुन राशिमा मंगल, दशम भावमा कन्या राशिमा सूर्य, बुध र केतु अनि एघारौँ भावमा तुला राशिमा शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा धनु राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज शरीर फुर्तिलो बन्नेछ, रोकिएका काम बन्न थाल्नेछन्। धार्मिक आध्यात्मिक गतिविधिमा मनको आकर्षण रहनेछ। त्यस्तै आज कसैलाई ज्ञान र अर्थ दिनुभयो भने उसले पनि लाभ पाउन सक्छ। कार्यक्षेत्रमा जुनियर स्टाफ र घरमा आफू मुनिका नातेदार वा बालबच्चासित राम्रो व्यवहार गर्नुहोला। मान्यजन वा वरिष्ठ व्यक्तिको सहानुभूति र सहयोग पाउने समय हो। विश्वासको वातावरण बन्नाले राम्रो उपलब्धि हासिल हुने समय छ। चिन्तन र सोचको प्रशंसा हुनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। बुद्धिको उपयोग गर्नाले जटिल ठानिएको काम समेत सम्पादन हुन सक्छ। नौ भावमा चन्द्र गोचर रहने हुँदा हातमा सह भएको दिन छ। नयाँ काममा हात हाल्दै हुनुहुन्छ भने यसले सकारात्मक गति समात्नेछ। सही समय र स्थान छनौट गर्न सके हरेक कदम सफल हुनेछन्। व्यापारीको कुरा गर्दा साझेदारीको कामबाट फाइदा हुनेछ। धार्मिक र आध्यात्मिक चेतना बढ्नेछ। इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु उचित हुनेछ। कर्मचारी वा जागिरीका निमित्त कुनै नौलो विषयको अनुभव प्राप्त हुनेछ, जसले तपाईँको कार्यशैलीमा सुधार गर्नेछ। वरिष्ठ कर्मचारीको मद्दतले नसुल्झिएको गुथी सुल्झाउन सकिनेछ। विदेशी प्रयोजनको काममा घर परिवारबाट शुभ समाचार प्राप्त हुनेछ। प्रतिस्पर्धा, खेल र तर्कमा सहभागी हुने दिन हो। झैझगडा, विवाद र प्रतियोगितामा पनि जित हुनेछ। गृहिणीहरूका लागि फुर्तीका साथ जिम्मेवारी र दायित्व पूरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मान्यजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मन हलुका र चङ्गा हुने दिन हो। आज लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने सपनालाई साकार तुल्याइनेछ। लक्ष्य पहिल्याउन सजिलो हुनेछ, तर लक्ष्य पूरा गर्न अलि धेरै मेहनत गर्नुपर्छ अनि मात्र सफल भइनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता कुलदेवता वा पितृदेवता। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम देव गुरुभ्यो नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज आवेग र रिस रागमा नियन्त्रण राखी खास गरी ड्राइभिङका क्रममा घुम्ती र मोडमा सावधानी अपनाउनुहोला। आजको दिन आफूले गल्ती नगरे पनि अरूको लापरवाहीको सजाय बेहोर्ने समय छ। व्यापार बट्टाको कुरा गर्दा अस्वस्थ हुनुहुन्छ भने समय निकालेर आराम गर्नु ठिक हुन्छ। खनिज पदार्थ र पुरातात्विक चिजबिजको व्यवसायमा फाइदा देखिन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ, तर कागजपत्रमा सही चाप गर्दा सतर्कता अपनाउनुहोला। परदेशमा हुनुहुन्छ भने आमा र नातागोताको सम्झना भइरहने समय हो। घरायसी समस्याले पनि बार बार मन बिथोलिन सक्छ। गृहिणीहरूका लागि मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय हो, तर काम बाँकी राखी अल्छी गरेमा आफैलाई लोड बढ्नेछ भनी होस राख्नुपर्छ। प्रेम जीवनमा चित्त व्याकुल हुनुका साथै गुनासो र गनगन बढ्ने दिन हो। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्छ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा हरेक क्रियाकलापमा सफल भइनेछ, तर मुड घरिघरि अशान्त बन्न सक्छ। याद गर्नुहोला, अनुशासन र संयमता आजको सफलताको सूत्र हो। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले आन्तरिक समस्या वा मानसिक खिन्नताले सताउनेछ। जानै नपरेको कुनै ठाउँमा अचानक यात्राको योजना बन्न सक्छ, तर यसबाट पछिसम्म प्रभाव रहने गरी मनमा कुनै तुस उब्जनेछ। कार्यक्षेत्रमा सिनियर स्टाफ र घरमा मातापिता वा मान्यजनको चित्त बुझाउन सकिँदैन। जस्तो सुकै भित्री समस्या भए पनि सार्वजनिक गरेर निकास खोजेको जाति हुन्छ। साक्षी जमानु बस्नु वा अर्काको काम जिम्मा लिनु हुँदैन, नत्र अनहकमा अरूले गरेका गल्तीको सजाय आफूले भोग्नुपर्ने अवस्था हुनेछ। कुनै विशेष काम गर्नु छ भने कामको झुल्कोमा नै गरिहालेको ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सङ्कटा भगवती नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज वैवाहिक सम्बन्धमा आउने बाधाहरू हट्नेछन्। विपरीत लिङ्गी सहयात्रीको सल्लाहमा कुनै काम गर्नुभएमा थोर बहुत फाइदा हुनेछ। विवाह योग्य उमेर छ तर अविवाहित हुनुहुन्छ भने चिन्ता बढ्न सक्छ, तर आज कतैबाट नयाँ सम्बन्धको कुनै प्रस्ताव आउने सम्भावना देखिन्छ। घर परिवारमा शुभ कार्यको चर्चा चल्नेछ। कुनै कुरो सुन्नाले मात्र पनि मनमा शान्ति छाउनेछ। रूप सौन्दर्य र साजसज्जाप्रति झुकाव बढ्नेछ। कार्यक्षेत्रमा प्रशंसा बढुवा वा जिम्मेवारी मिल्न सक्छ। निर्णय क्षमताको प्रशंसा हुनेछ। उत्पादन क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले केही ठूला अर्डरहरू प्राप्त गर्न सक्छन्। सन्तानसँग सम्बन्धित चिन्ताहरू समाधान हुनेछन्। सातौं भावमा रहेको चन्द्रमाको प्रभावले नयाँ मित्रता वा सम्बन्धका बारेमा मन उत्सुक रहनेछ, तर कुनै पनि बासाबन्धन नगर्नु राम्रो हुन्छ। आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउनाले चिताएको काममा सफलता मिल्नेछ। व्यापारिक प्रयोजनको काममा कलात्मक कार्य अर्थात् अभिनय, गायन, वादन, नृत्य, भिडियो वा चलचित्रको काम, डेकोरेसन, ड्रेस डिजाइनिङ जस्ता काम अथवा उपहार वा मनोरञ्जनका सामग्रीमा राम्रो देखिन्छ। नोकरी गर्नेका लागि कामको चाप बढे पनि मनमा सन्तुष्टिको आभास हुने राम्रो दिन छ। आज गैर लाभकारी कामतर्फ समेत मनको आकर्षण रहनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा मन भारी भएको अल्छी लाग्दो समय छ। सँगी साथीसँग ससाना कुरामा झैझगडा र विवाद हुन सक्छ। आफूलाई सम्हाल्नु उचित हुनेछ। गृहिणीहरूका लागि आन्तरिक तिर्सनाको परिपूर्ति हुने दिन हो। पति पत्नीका बीचमा समझदारी बढ्नेछ। आज कुनै भनौँ भनौँ लागेको कुरा बताउने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा मन प्रसन्न रहनेछ। लभमेटका साथमा घुम्ने, समययापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। विद्यार्थीहरूका लागि तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। अतः लक्ष्यप्रति सचेत भई टुप्पी कसेर मिहिनेत गर्ने समय छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज ताकेको काम सम्पन्न हुनेछ, तर सानातिना विवादको व्यवस्था गर्दै अघि बढ्नुपर्छ। शत्रु र प्रतिद्वन्द्वीसँग सतर्क रहने समय हो। त्यस्तै रिस र घमण्ड बढ्नाले पनि अप्ठ्यारोमा पर्न सकिन्छ। व्यापार वा कारोबार गर्नका लागि बेकरिङ, क्याटरिङ, फास्टफुड, माटोको सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसायी खुसी हुने दिन हो, तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। जागिरेको कुरा गर्दा निरङ्कुशता, घमण्ड र अहंकारलाई त्यागेर प्रगति पथमा लम्कने समय हो। आजको कुनै एउटा राम्रो निर्णय तपाईँको सुखद अनुभवको कारक बन्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा आय आर्जनका मार्गमा सकारात्मकता देखिनेछ। कामबाट फुर्सद निकालेर घुमघाम र मनोरञ्जनप्रति आकृष्ट बन्न सक्नुहुन्छ। कार्यक्षेत्रमा पनि राम्री उपलब्धि पाइनेछ। गृहिणीहरूका लागि घमण्ड र क्रोधमा वृद्धि हुन सक्छ, तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीच तालमेल मिलाउन सकेमा विवाद एवं अब्जसबाट बच्न सकिन्छ। प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला। बरु लङ टुरको कुनै कार्यक्रममा सँगै जाने वातावरण बनाउनु ठिक हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने ओभर कन्फिडेन्समा नरहनुहोला। परीक्षा वा प्रतिस्पर्धा नजिकै आएको छ भने खेलवाड र मनोरञ्जनलाई पूर्णतया त्यागेर थप मिहिनेत गर्नु समुचित हुनेछ। तर आज शत्रु स्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः साथीभाइ टाढिने र व्यवहार पनि शत्रुतापूर्ण हुने अनुमान गर्न सकिन्छ। न्याय, प्रशासन वा अड्डा अदालतको काममा केही सफलता मिले पनि बहस, छलफल वा प्रतियोगितामा सफल हुन माथापिच्ची गर्ने समय हो। चिन्तनमूलक, तार्किक र बौद्धिक क्षेत्र पनि कमजोर देखिन्छ। पढाइ लेखाइमा ध्यान केन्द्रित हुँदैन। मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। भोगविलासमा आकर्षण बढ्न सक्छ। विलासिता र मनोरञ्जनका लागि समेत धन खर्च हुन सक्छ। छरछिमेकमा असामञ्जस्य बढ्नेछ। भइसकेका वाद विवाद र झैझगडाबाट टाढा रहनु राम्रो हो, नत्र अझ धेरै तनावको सिर्जना हुन सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम देवी देउरालियै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि मूलतः आजको दिन ज्ञान र प्रज्ञा बढाउने समय हो। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। योजना, सपना र कल्पनालाई व्यवहारमा उतार्न प्रयास गर्नुपर्छ। कुनै दीर्घकालिक योजनालाई मूर्त बनाउन आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ। गरेको प्रयासबाट आत्मबलमा वृद्धि हुनेछ। अध्ययन, साधना र चिन्तनप्रति आकर्षित भइनेछ। कार्यक्षेत्रमा आफ्नो क्षमताको पूर्ण प्रदर्शन गरी प्रशंसा बटुल्न सकिनेछ। गृहस्थी जन्म भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट सन्तुष्टि मिल्नेछ। आम्दानीका स्रोत बढ्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। पाँचौं भावमा चन्द्र गोचर रहने हुँदा शिक्षा दीक्षाका क्षेत्रमा लागेका व्यक्तिले क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्ने दिन हो। सामान्य जनले समेत ज्ञानगुण, अध्यात्म र दार्शनिक विषयमा आकर्षण देखाउनेछन्। बौद्धिक र लेखन कार्यमा सफलता मिल्नेछ। व्यवसायीहरूका लागि सन्तान वा सहयोगी कामदारको सहयोग लिएर व्यवस्थापन पक्षको लथालिङ्गलाई मिलाउन प्रयास गरिनेछ। बुद्धि कौशल तथा समझदारीले कमी कमजोरी हटाउन सकिनेछ। कर्मचारी वा जागिरीका निमित्त ईर्ष्या गर्नेहरूले आफ्ना प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मेहनतले रङ देखाउने समय हो। व्यक्तित्व विकास वा थप अध्ययनको अवसर प्राप्त हुनेछ। विदेशी प्रयोजनको काममा सामान्य भनाभनमा ठुलै झगडा पर्ने दिन छ। खास गरी घनिष्ठ साथीभाइ र नातागोताका मानिससित नम्र बोलीको प्रयोग गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा इच्छा पूरा हुने दिन हो। लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जोर्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी कायम हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा बौद्धिकतामा निखार आउने दिन हो। अतः विषयवस्तुप्रति गम्भीर बन्न प्रयास गर्नुहोला। पढाइमा लगाव बढाउनुपर्छ। सोचे जस्तै रिजल्ट पाउन सकिनेछ। आजका लागि शुभ रङ रातो वा हरियो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं श्रीं श्रीं बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज बिहानी पख सामाजिक क्षेत्रको काममा केही समय दिनुपर्ने हुन्छ। कुनै कुनै कुरामा मन विचलित पनि हुन सक्छ। यद्यपि आज धार्मिक र आध्यात्मिक भावना राखेमा दिन बलियो भएर जानेछ। आफन्त, सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। परिवारमा रमाइलो जमघट हुनेछ र अभिभावकले सन्तुष्टि जनाउनेछन्। घरायसी सुखको अनुकूलता हुनेछ। नातागोता र आफन्तजनसँग भेटघाटको योग छ। बेलुकी पख मन डराइजी हुन सक्छ। यद्यपि प्रणय सम्बन्ध र प्रेमको वातावरण सुदृढ बन्नेछ।
स्थिर सम्पत्ति, सेयर कारोबार जस्ता दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा धन लगानी गरे भविष्यमा राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। सुख भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले मानसिक अस्थिरताको समय हो। मिसो नमिल्नाले पनि काममा ढिलासुस्ती हुन सक्छ। असाध्यै दौडधुप गर्नुपर्ने समय छ। सानो लापरवाहीले पनि ठूलो नोक्सानी हुन सक्छ। अतः महँगा चिजबीजको प्रयोग गर्दा सावधान रहनुहोला। व्यापारीको कुरा गर्दा घर जग्गा, रियल इस्टेट, सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। कार्यक्षेत्रमा प्रशासनिक कामकाजमा पुराना वा तामेलीमा परेका काम दोहोऱ्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आम्दानी हुनाले घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। परदेशको बसाइ छ भने जुनसुकै कुरामा ढुक्क हुने परिस्थिति छैन। हरेक काम र विषयवस्तुमा परीक्षण र निगरानी गरेर अघि बढ्नु ठिक हुन्छ। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। शरीर अस्वस्थ भए पनि घरायसी बन्दोबस्तीका लागि खट्नै पर्ने परिस्थिति छ। तर घर परिवारका सदस्यको सहयोग जुटाउन सकिनेछ। प्रेम जीवनमा, लभ लाइफ र रोमान्टिक जीवनमा केही असहजता वा बाधा आइलाग्ने समय हो। तथापि घर परिवार र सङ्गी साथीको साथ पाउनाले मन प्रसन्न रहनेछ। विद्यार्थीहरूका लागि पारिवारिक समस्याले खिन्न बनाउनेछ। तर आज लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले राम्रो रिजल्ट दिन सक्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज बन्धु बान्धव र दाजुभाइबाट सुख प्राप्त हुने दिन हो। कुनै काममा ढिला भएको छ वा लामो समयदेखि रोकिएको छ भने सँगै साथी र मित्रवर्गको सहयोग लिएमा काम बन्न सक्छ। आध्यात्मिक भावनाको विकास हुने तथा सेवामूलक र परोपकारी काममा खट्नुपर्ने दिन हो। दिनदुखी र असहायको आशीर्वाद लिन सके दीर्घकालिक लाभ पाइनेछ। साथै धार्मिक र सामाजिक काममा प्रशंसित हुने अवसर पनि मिल्नेछ। पेसा, व्यवसाय वा रोजगारीका क्षेत्रमा पनि सन्तोषजनक समय छ। घुमघाम र राम्रो रमाइलोको अवसर मिल्नेछ। साथीभाइसँग भेटघाट हुने, मिठो खाने र मोज मस्ती गर्ने समय छ। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले उत्कृष्ट खाना, रोमान्टिक पलहरू र इष्टमित्रको साथ नै आजको विशेषता हो भन्दा फरक पर्दैन। व्यक्तित्व विकास र करियर निर्माणको सही समय भएकाले उचित कार्ययोजनाका साथमा अघि बढ्नु जायज हुन्छ। व्यापारीको कुरा गर्दा कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्ने समय छ। साथै बोली र व्यवहारका बलमा सेवाग्राहीलाई आकर्षित तुल्याउन सकिनेछ। नोकरी गर्नेका लागि रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्दा सफलता हासिल हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी वा हाकिमको सहयोग प्राप्त हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा सनक र उन्मादबाट प्रेरित भएर गरेको कामकाजबाट हानि पुग्नेछ। त्यस्तै सोच विचार नगरी गरेको लगानीले पनि आर्थिक सङ्कटमा फसाउन सक्छ। गृहिणीहरूका लागि माइती पक्ष वा दिदीबहिनीका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। धार्मिक प्रयोजनको काम वा सामाजिक क्रियाकलापमा पनि दौडधुप गर्नुपर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। तर सङ्गी साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ, सचेत हुनुपर्छ। छात्र छात्राको कुरा गर्ने हो भने नजानेको वा नसुलिएको विषयवस्तुमा सहपाठीको सहयोग लिनुहोला, किनकि जब तपाईँको उद्देश्य सुदृढ हुन्छ कडा परिश्रम विकल्प होइन, आवश्यकता बन्ने गर्दछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम रोहिणी पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज धनप्राप्तिको राम्रो योग छ। त्यस्तै नयाँ उद्यम र परियोजनामा रकम लगानी हुन सक्ने समय पनि हो। कार्यक्षेत्र वा व्यावसायिक क्षेत्रमा साख कायम हुने दिन हो। कुनै दीर्घ प्रयोजनको कामका लागि दौडधुप र परिश्रम गर्नुपर्ने हुन्छ। व्यस्त दिनचर्या कायम हुनेछ। खटे बमोजिमको परिणाम पनि सकारात्मक देखिनेछ। लामो समयदेखि किनमेल गर्न बाँकी रहेका चिजबीजको खरिददारी गर्न सकिन्छ। सम्पत्ति सम्बद्ध समस्याहरू हल गर्ने प्रयास गर्नुहोला। लागि परेको काममा निराश हुनु पर्दैन। तर्क विवाद र प्रतिस्पर्धामा राम्रो सफलता मिल्नेछ। सभा समारोहमा सरिक हुने सम्भावना छ। धनस्थानमा चन्द्रमा रहेकाले निर्णय लिन सक्नुपर्छ, नबन्ने काम पनि बन्नेछन्। व्यक्तित्व विकासमा मद्दत पुग्नेछ।
आफन्त र सहकर्मीसँगको सम्बन्ध समेत मजबुत बन्नेछ। विवाद वा मतभेद छ भने पनि समाधानको बाटो पहिल्याउनुहोला। व्यापारबाटको कुरा गर्दा नाफाका दृष्टिले राम्रै समय देखिन्छ, तर बाचा पूरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नु पर्ने हुन्छ। बोली र व्यवहारमा नम्रता अपनाउनुहोला। जागिरीको कुरा गर्दा अतिरिक्त आम्दानीका लागि कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। वैदेशिक प्रयोजनका काममा कुनै खरखाँचो टार्न मित्र र हितैषीको सहयोग पाउने दिन हो। त्यस्तै कार्यक्षेत्रमा सरलताका साथमा समय बित्नेछ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसेट्युरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धोधो हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम जीवनमा सुख एवं समृद्धिमा वृद्धि हुनेछ। घुमघाममा निस्कने वा मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले गोजी दह्रो बनाउनु ठिक हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा जस्तै चुनौती देखिए पनि सफलता तपाईँको मुठीमा रहने समय छ। त्यस्तै परीक्षा वा प्रतियोगितालाई ध्यानमा राखी पठन पाठनमा जुट्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज फाइदा बेफाइदा विचार नगरी आफ्नो लक्ष्यमा लागि पर्नु ठिक हुनेछ। सम्बन्ध मनमा हुनुपर्छ, शब्दमा होइन। रिस शब्दमा हुनुपर्छ, दिमागमा होइन। त्यसैले आफूभित्रका कमी कमजोरीलाई हटाउँदै मन प्रसन्न बनाएर काम गर्नुहोला। रोकिएका र ठप्प रहेका कामलाई पुनर्जीवन दिने समय आएको छ। इष्टमित्र र शुभचिन्तकको सहयोग लिन सकेमा अब आर्थिक पक्ष सबल बन्नेछ। कारोबारमा गतिशीलता आउनेछ र सानोतिनो व्यवसायबाट पनि राम्रै लाभ प्राप्त हुनेछ। कुनै नौलो कुरामा आकर्षण छ भने विज्ञको सल्लाह लिई काम थाल्नुहोस्। साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुनेछ। आफ्नै राशिमा चन्द्र गोचर रहने हुँदा आत्मबल बढ्नेछ। नयाँ ज्ञान प्राप्त गर्ने वा विगतको शिक्षा अनुभवको प्रयोग गरी अघि बढ्ने समय हो। धनुवा प्रतिष्ठाको वृद्धिका लागि चालेका हरेक प्रयास सफल हुनेछन्। व्यापारिक प्रयोजनको काममा आम्दानी बढ्नेछ। कुनै प्रशासनिक वा व्यवस्थापकीय कार्यका लागि अनुकूल समय छ। तामा र रातो चिजबीजमा फाइदा देखिन्छ। कर्मचारी वा जागिरीका निमित्त रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। प्रतिष्ठित जिम्मेवारी हात लागि हुने समय हो। विदेशी प्रयोजनको काममा पेसागत र व्यावसायिक जीवन सन्तोषजनक रहनेछ। सानोतिनो यात्राको योजना बन्नेछ। आज नयाँ सृजना र परिवर्तनका लागि मस्तिष्क सक्रिय रहने समय हो। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहने दिन छ। तर तपाईँको हठ र जिद गर्ने बानी छ भने समस्या निम्तिन सक्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ, तर जिद र हठलाई त्याग्नुहोला, नत्र ससाना कुरामा विवाद हुन सक्छ। विद्यार्थीहरूका लागि लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्त हुनेछ। आजको सानो प्रयासमा भाग्यको समेत साथ पाउनाले राम्रो रिजल्ट आउनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता, कुलदेवता वा पितृदेवता। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित गर्न सकिँदैन। हेर्दा बाहिरबाट सामान्य झैँ देखिनुहुन्छ, तर भित्रबाट मडारिएको भावनाको बेग्लै कसैले पनि बुझ्न सक्दैनन्। व्यापार वा कारोबार गर्नेका लागि हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनुहोला। गल्ला र सिपको सुरक्षामा समेत ध्यान दिनुपर्छ। नयाँ लगानी हो भने सोचेर कदम चाल्नुहोला। कार्यक्षेत्रमा प्रशासनिक कामकाजमा महत्वाकांक्षा राख्नु हुँदैन, नत्र व्यवहारिक समस्या र अब्जस खेप्नुपर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बीचमा नै छाड्नुपर्ने हुन्छ। परदेशमा हुनुहुन्छ भने कला वा सिर्जनासँग सम्बन्धित कामबाट प्रतिष्ठा र सम्मान पाउने दिन हो। धर्म र अध्यात्मतर्फ पनि मनको आकर्षण रहनेछ। गृहिणीहरूका लागि तालमेलमा केही कमी रहने दिन हो। सकेसम्म हरेक व्यवहारमा ठुलाबडाको मर्यादा र सम्मानप्रति सचेतता अपनाउनु आवश्यक देखिन्छ। प्रेम जीवनमा छलछाम र हेलचेक्र्याई नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने महत्वहीन र बेकारका काममा समय नबिताउनुहोला। बरु मन स्थिर छैन भने एकछिन आराम गरेर फेरि पठन पाठनमा जुट्नु ठिक हुनेछ। व्यय स्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले क्रोध र अहंकारका कारण कलह बढ्ने सम्भावना छ। अतः नकारात्मक कुराले आफूभित्र हावी हुन दिनु हुँदैन। राम्रो आनन्द र मनोरञ्जनको इच्छा राख्ने हुँदा उल्टै दुःख र निराशा झेल्नुपर्छ। तर ऋण वा धनको अनुमान गर्न र आर्थिक दृष्टिले समुचित निर्णय लिन उपयोगी समय छ। यात्रामा निस्कँदा मालमत्ताको सुरक्षामा ध्यान दिनुपर्छ। घरमा अभिभावक वर्ग र कार्यक्षेत्रमा सिनियर स्टाफको इच्छा अनुसार चल्नुपर्दा मनका इच्छा खुम्च्याउनु पर्ने हुन्छ। पति पत्नीका बीचमा पनि आर्थिक कारणले झगडा हुन सक्छ। परिवारको कुनै सदस्यको स्वास्थ्य सम्बन्ध चिन्ता बढ्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज बौद्धिक सामर्थ्यका आधारमा समान विचारधारा भएका व्यक्तिहरू आकर्षित बन्नेछन्। मित्रताका वा साझेदारीका लागि अनुकूल समय छ, तर आफूभित्रका आवेगलाई नियन्त्रण गर्दै अनुशासनको दायरालाई पालना गर्नु महत्त्वपूर्ण मानिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा थालेको काम बीचमा नै अवरुद्ध भएको छ भने फेरि पनि प्रयास गर्ने समय हो। खर्च बढे पनि विगतको लगानी हात लागि हुनेछ। नोकरी गर्नेका लागि अनुकूल स्थानान्तरणको योग छ। समुदाय निकायमा कुरा राख्न अनुकूल समय छ। त्यस्तै बढुवा हुनु छ भने ठिक ढङ्गले तयारी गर्नुहोला। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने अचानक नसोचेको धन लाभ हुने दिन हो। मन धार्मिक क्रियाकलापतर्फ आकर्षित हुनेछ। आज साथीभाइसित राम्रो रमाइलो गर्ने अवसर जुट्नेछ। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। प्रेमी प्रेमिकाका निमित्त मानसिक सन्तुष्टिको समय हो। तथापि आज कुनै कुनै कुरामा भावनामा बहन सक्नुहुन्छ। पार्टनरलाई कुनै उपहार दिएमा सम्बन्धमा अझ प्रगाढता छाउनेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा महत्वाकांक्षा जाग्नेछ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मिहिनेत गर्नु जायज हुन्छ। तर आज राज्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले जिम्मेवारीप्रति लापरवाही नगर्नु राम्रो हुन्छ, नत्र बन्ने लागेको काममा निराशा हुन सक्छ। घर परिवारमा सामान्यतया समय दिन सकिँदैन। बन्धुबान्धव र दाजुभाइको सल्लाहलाई व्यवस्था गर्नाले कामधन्दामा अवरोध हुन सक्छ। आम्दानी घट्ने छैन, तर उठ्नुपर्ने रकममा विलम्ब हुनाले तनावको सृजना हुनेछ। जस पाउन गाह्रो छ, तथापि लाभ भावमा चन्द्रमा रहेकाले हाकिम वा मातापिताको सद्भाव र आशीर्वादले कुनै ठूलो काम बन्न सक्छ। सामाजिक सम्मान र साखका लागि केही प्रयास गरिनेछन् र उक्त प्रयासमा ढिलो गरी सफलता मिल्न सक्छ। समाज र साथीभाइबाट सहयोग नै मिल्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गंगाधराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज घरमा अभिभावक वर्ग र कार्यक्षेत्रमा सिनियर्ससँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। आम्दानीमा कमी आउने छैन। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। कर्मसिद्धिको समय छ। कर्म प्राप्तिका लागि गरिएका हरेक प्रयास सफल हुनेछन्। कर्मचारीले प्रशंसा पाउनेछन्। व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ हुनेछ, तर चिन्तनमूलक काममा समय दिने फुर्सद पाउनुहुन्न। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्न नसक्नाले थोरै तर सम्हाल्न सकिने नमिठोपना आउने संकेत छ। हुन त आज घरायसी काम र पारिवारिक दायित्वप्रतिको दिलचस्पीमा कमी रहनेछ। कर्मक्षेत्रमा चन्द्रमा रहेकाले उत्साहमा वृद्धि हुने समाचार सुन्न पाइनेछ। सानो मेहनतले मानसम्मान बढ्नुका साथै ठूला बडाको सद्भाव प्राप्त हुनेछ। प्रयास गरेमा आस मारेको काम अर्थात् नबन्ने काम पनि बनाउन सकिनेछ। व्यापारीको कुरा गर्दा आत्मविश्वास र दृढतामा वृद्धि हुनुका साथै मजाले परिश्रम गर्ने दिन हो। कारोबारमा बेफाइदा हुँदैन, तर पारिवारिक सम्बन्धमा निरसता देखिनेछ। जागिरेको कुरा गर्दा हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सक्ने समय हो। अतिरिक्त आम्दानी हुनाले तत्कालको कर्ज टार्न सघाउ पुग्नेछ। वैदेशिक प्रयोजनका काममा, दाम्पत्य सम्बन्धमा वा प्रेम जीवनमा शङ्का उपशङ्का भित्रिने समय हो। घरमा सम्पर्क गरी दूरी घटाउन प्रयास गर्नुहोला। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ, तर थप जिम्मेवारी र दायित्व बढ्ने समय छ। घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी खट्नुपर्ने दिन हो। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। विद्यार्थीहरूका लागि करियर र भविष्यको सोच छलबलाउनेछ। कोसिस गरेमा कला, वाणिज्य, व्यवस्थापन र शिक्षाशास्त्रका उच्च तहका विद्यार्थीले कुनै अवसर समेत पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सोमजाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।